नमस्कार सम्पूर्ण मित्रहरूलाई स्वागत छ यस मेरो च्यानल हाम्रो ब्लग च्यानलको आजको यस तपाईहरु माझमा लिएको छोटो भिडियोमा। तपाईहरु कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, अवश्य पनि साथीहरू हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। सन्चै आरामै हुनुभएको होस् म कामना गर्न चाहन्छु। र साथीहरू एकदमै साथीहरू हजुरहरू जहाँ भए पनि एकदमै यति बेला गाउँघरतिर कामकाज गर्दै हुनुहुन्छ होला, रोजगारीको सिलसिलामा वैदेशिक यात्रामा हुनुहुन्छ भने पक्कै पनि ड्युटी गर्दै हुनुहुन्छ होला। आखिर जे गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, अवश्य पनि यति बेला तपाईँहरूको फुर्सद भएको भए यस भिडियोलाई, छोटो भिडियोलाई चाहिँ हेरेर साथ दिनुहोला। आज तपाईँहरू माझमा मैले एकजना व्यक्तित्वसँग थोरै स्क्याफोल्डिङ के हो त, स्क्याफोल्डिङको बारेमा चाहिँ केही थोरै जसको बारेमा विस्तृत रूपमा जानकारी ल्याउने प्रयास गरेको छु, कुराकानी गर्ने प्रयास गरेको छु। जस तपाईँहरूले एकजना व्यक्तित्व उहाँहरूको परिचय तपाईँहरूले उहाँको मुखारबिन्दुबाट नै जानकारी पाउन सक्नुहुनेछ। लागिहाल्यो त आजको छोटो कुराकानीतर्फ मित्रहरू। हेलो दाइ, नमस्कार।
नमस्कार, एकदम सन्चै छु, आरामै छु।
सन्चै आरामै हुनुहुन्छ दाइ?
अनि आफ्नो सुनाउ, के छ खबर?
हजुर, मेरो पनि ठिकै छ भनौँ दाइ।
आरामै? ओके
अनि यसो आज तपाईँसँग यसो भेटघाटी गरेर कुराकानी गरौँ भनेर चाहिँ यसो आएको दाइ।
ओके, ठिक छ नि त।
के छ त दाइ हजुरको नयाँ नौलो?
नयाँ नौलो खबर यस्तै हो अब भाइ, अब यो गर्मी सिजन सुरु भइरहेछ होइन, सबैलाई थाहा भएको कुरा हो।
हजुर हजुर हजुर। हजुरको जस सुरुवाती चरणमा चाहिँ हजुरको परिचय यसो मुखारबिन्दुबाट जाओस् न त दाइ।
ओके, मेरो नाम नर्मदा तामाङ हो, मेरो घर नेपाल सिन्धुपाल्चोक हो।
हजुर हजुर
अहिले चाहिँ म हाल कतारमा स्काफोल्डिङ डिपार्टमा काम गर्दैछु म होइन, यहाँ हाम्रो एनएफपी प्रोजेक्टमा हामी सँगै छौँ न।
हजुर ए हजुर हजुर। अनि तपाईँ कतार आएको कति भयो दाइ यो अहिले पछिल्लो चरणमा?
म पछिल्लो चरणमा कतार आएको छु, घरबाट छुट्टीबाट आएको मेरो लगभग अहिले 9 महिना अराउन्ड चल्दैछ
हजुर
भनौँ। अब 2-3 महिना पछाडि फेरि घर जाने सुरु सुधारमा छु। अनि भाइको नि?
हजुर, मेरो पनि अहिले एक वर्ष भइसक्यो दाइ है। अब जाने हो दाइ, अब पछि हेरौँ कति बेला हुन्छ थाहा छैन। अनि यसो तपाईँ चाहिँ पहिलो सुरुवाती चरणमा चाहिँ कुन समयमा आउनुभएको कतारमा प्रवेश गर्दाखेरि?
ओके, म सुरुवातमा कतारमा आउँदाखेरि स्काफोल्डिङ हेल्परमै आएको हो होइन।
हजुर हजुर
अब अलिअलि एक 15-20 दिन यसो स्काफोल्डिङको ट्रेनिङ सिनिङ लियो नेपालमा।
हजुर
त्यसपछि मेरो चाहिँ 2008देखि स्टार्ट भएको यहाँ होइन, स्काफोल्डिङ हेल्परमा आएर यही हेल्डर क्याप, पहिला क्यापिस्ट मात्रै थियो यो कम्पनी।
हजुर हजुर
यो कम्पनी आउँदाखेरि पहिला पहिला हामी नेपालीहरू अनि हाम्रो इन्डियनहरू, त्यसमा चाहिँ अब सेलेरी स्केल भनेको चाहिँ हाम्रो नेपालको गभर्मेन्टले तोकेको सेलेरी कति छ होइन, त्यो अनुसार दिन्थ्यो।
हजुर
अनि हाम्रो नेपालीको भन्दा अहिलेको भनौँ न दोस्रो रेल चाहिँ अलिकति बढी इन्डियनकै हुन्थ्यो होइन, त्यस्तो सिस्टम थियो।
हजुर ए
अहिले 9बाट स्टार्ट हुँदा हुँदा मेरो लगभग लगभग अहिलेसम्म योसम्म आइपुगेको छु म।
हजुर। जस तपाईँ पहिल्यैदेखि नै स्क्याफोल्डिङको काममा चाहिँ आउनुभएको रहेछ। अनि यो स्क्याफोल्डिङ भनेको के हो, स्क्याफोल्डिङ कसरी सुरु भयो? तपाईँ जस तपाईँको दुःखका दिनहरूबाट पनि सुरु भयो होला है सुरुवाती चरणमा।
हजुर,
अनि यो स्क्याफोल्डिङ के हो, कसरी हो, अनि यो चाहिँ कसरी बन्छ, यसो केही तपाईँको जति पनि मनमा लागेको कुराहरू छन् त्यो चाहिँ भनिदिनु पर्यो, कि यसको बारेमा जानकारी बताइदिनु पर्यो, एक्सप्लेन गरिदिनु पर्यो। छ छ छ छ अझै छ।
ओके, अब यो स्काफोल्डिङको विषयमा चाहिँ अब हामीले चाहिँ बेसिकली यो होइन, अब धेरै लामो तरिकाले भन्दा सर्टकटमा भन्दाखेरि होइन, हामीले चाहिँ यो त अब टेम्पोररी एक्सेसको लागि होइन, काम माथि हाइटमा काम गर्नको लागि चाहिँ हामीले टेम्पोररी एक्सेस बनाइदिन्छौँ होइन।
हजुर
यसको पनि हरेक किसिमको प्रोसिजर हुन्छन् होइन, त्यसको प्रोसिजर सिस्टम अलग अलग छन्।
हजुर
स्काफोल्डिङ पनि धेरै थरीको हुन्छन् होइन। यो हामीले अब अलमोस्ट कुन ठाउँमा युज गरिरहेछन् होइन, अब साइटको रिक्वायर अनुसार अनि ठाउँको नीति नियम के हुन्छ होइन, त्यो अनुसारको अलग अलग सिस्टमहरू हुन्छन्। र बेसिकली हामीले चाहिँ के छ भने हाम्रो यो सिजरको हामीले के अरे सिजर पनि गरिरहेछौँ होइन।
छ छ
अब सिजर भनेको बेसिकली भयो, त्यही नियम त्यसको नियमले के के भन्छ होइन, त्यो अनुसार चाहिँ त्यो चाहिँ फलोअप गर्ने हो।
हजुर
अनि त्यो इन्टरनल सिस्टम भनेको अलग अलग प्रोजेक्टको रुल अनुसार हुन्छ,
हजुर। जस हामी स्क्याफोल्डिङ काम गर्दाखेरि चाहिँ जस राम्रोसँग एकदम सेफ्टी तरिकाले काम गर्नु पर्यो होइन दाइ?
काम गर्नु पऱ्यो। यसमा चाहिँ के भने धेरै डेन्जर हुन्छ यो काम, हार्ड पनि काम धेरै हार्ड पनि हो, डेन्जर पनि हो होइन। अनि तर यो चाहिँ अलिक टेक्नोलोजी टेक्निकल लाइनको पनि हो यो होइन, त्यो हाम्रो यो टेक्निकल लाइन पनि भन्छ यसलाई होइन। अनि हाम्रो यो स्काफोल्डिङ के हुन्छ भने अब तपाईँको हामी नेपालीहरू अहिले प्राय म्याक्सिमम् यो स्काफोल्डिङ काममा छन् होइन।
हजुर
अहिले नेपालमा पनि धेरै ठाउँमा ट्रेनिङ सेन्टरहरू खोलेका छन् अनि विभिन्न देशबाट विभिन्न कम्पनीबाट स्काफोल्डिङको डिमान्ड पनि नेपालमा धेरै गइरहेछन्। अब हामी नेपालीले पनि सजिलो अनि छिट्टै सिक्ने काम चाहिँ यो हो।
हजुर हजुर। ओके दाइ, हामीसँग लगभग समयको पनि अभाव भइरहेको छ यति बेलाको समयमा। भन्नुपर्दा चाहिँ अब अन्तिम चरणमा चाहिँ हजुरले चाहिँ आगामी दिनमा आउने भावी व्यक्तिहरूको लागि, साथीभाइहरूको लागि के भन्न चाहनुहुन्छ?
अब आगामी अर्को आउने भाइहरूलाई र हामीहरूले के भन्न चाहन्छु भने यो स्काफोल्डिङ काम हामीले गर्ने भने 1-2 वर्ष 3 वर्ष बेसिकली हामीले यो गर्नै पर्छ होइन।
हजुर
अलिकति हामीले यो अलिक प्र्याक्टिकलमा गरेपछि हामी अब प्रायः जस्तो अहिले सबै एजुकेटेडै छन् होइन। यो स्काफोल्डिङको विषयमा चाहिँ धेरै अलिकति जानकारी लिएर होइन, अहिले त विभिन्न किसिमको यो सामाजिक सञ्जालमा हुन्छन्, युट्युबमा हुन्छन् होइन, यो स्काफोल्डिङको विषयमा धेरै भन्छन्, त्योहरू हेरेर चाहिँ हामी अपडेट भएर जानुपर्छ।
हजुर
अब सधैँभरि स्काफोल्डिङ काम मात्रै गरेर भएन होइन, यसको स्टेप स्टेप तपाईँको लिडम्यान, चार्जेन्ट, फोरम्यान, सुपरभाइजर हुँदै स्टेप स्टेप हाम्रो एजुकेसन छ भने यसमा हाम्रो भविष्य छ।
हजुर हजुर।
हस्, यति भन्दै
यति बेला हजुरको मनमा लागेका कुरा अन्य केही छन् भने यसो भन्दै बिट मार्न चाहन्छौँ हामी पनि हजुरकै मुखारबिन्दुबाट।
ओके। अब के भन्छ भने अब अहिले समयको अभावले गर्दा अब भिडियो यति नै हो होइन। अब नेक्स्ट टाइममा अर्को पार्टमा केही भनौँ ल।
हजुर हजुर हुन्छ, हस् त नमस्ते।
हस्, नमस्ते।
Wow.
नाच र दुई बहिनी नाच त, हित्तीमा कष्ट पनि रहेछ। आफै आफै नाच क्या, ए नलाइन नाचिहाल्छ नि। ल नाच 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 भूमिका नाच दीक्षा सँगै नाच ल। आँधी खोला उर्लेर। अरे त्यो दीक्षाले के गीत गाउँथ्यो?